यहाँ त संयुक्त राष्ट्रसङ्घीय समितिमा रिपोर्टहरू लेखिरहनुहुन्छ, जताततै यहाँको नामहरू सुनिन्छन्, मान्छेहरूले भर गरेको पनि पाइन्छ। कस्तो छ यहाँको व्यस्तता र यो वर्षको यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवसलाई कसरी हेरिरहनु भएको छ?
यसपालिको यो बाल दिवसको, अन्तर्राष्ट्रिय बाल दिवसको थिम चाहिँ यो "A better future for every child" भनिरहेको छ। अब यो रिपोर्ट भनेको चाहिँ अब लेखिरहने भनेर त्यस्तो पनि होइन, पेरियोडिक नै हुने हो, होइन। अब यो सामान्यतया नागरिक समाजको तर्फबाट राज्यको एउटा प्रतिवेदन गइसके पछाडि राज्यले चाहिँ सामान्यतया कस्तो गर्छ भने, संविधानमा यस्तो व्यवस्था गरेको छ, कानुन यसरी बनेको छ, हाम्रो यो यो मेकानिजम छ, हामीले बजेट यसरी एलोकेट गरेको छौँ भन्ने खालको एउटा जनरल मेजर्सहरू के के छ त भन्ने खालको लेखेको पाइन्छ। तर वास्तविकता त्यो बाल बालिकाले रियालिटीमा, ग्राउन्डमा त्यो अधिकार पाएका छन् कि छैनन् भन्ने कुरो चाहिँ स्टेटको प्रतिवेदनमा, राज्यको प्रतिवेदनमा अलिक कम उल्लेख गर्ने गरेको पाइन्छ।
यहाँले जुन यो वर्षको बाल दिवसको जुन स्लोगान, नारा भन्नुभयो, यो नारालाई चरितार्थ गर्नको लागि अब के काम गर्नुपर्छ होला?
प्रत्येक आफ्नो वडा वडामा भनौँ, आफ्नो क्षेत्रमा, आफ्नो पालिकामा बालबालिकाको हक अधिकार सुनिश्चित होस् भन्नको लागि चाहिँ बाल कल्याण अधिकारी नियुक्त गर्नुपर्ने भन्ने खालको यस्ता यस्ता धेरै त्यो प्रावधानले गर्दाखेरि चाहिँ better future for every child हुने आधारहरू चाहिँ बनेका छन्। राष्ट्रिय बाल अधिकार परिषदलाई नेपालभरि नै काम गर्ने म्यान्डेट छ। अब बाल अधिकार परिषदले चाहिँ जिल्ला समन्वय समितिको थ्रुबाट कोअर्डिनेसन गरेर, जिल्ला समन्वय समितिलाई मोबिलाइज गरेर, उहाँहरूलाई इन्गेज गराएर मोटिभेट गर्ने एउटा तरिका त्यो हो। र अब बालबालिका सम्बन्धी ऐन विगतको ऐनभन्दा धेरै नै सुधारिएर आएको, धेरै नै राम्रो पोजिटिभ रूपमा हामीले त्यसलाई लिनुपर्छ र जति छ त्यसको प्रावधान त्यसलाई राम्रोसँग युटिलाइज गर्यो भने हक अधिकार प्रचलन हुन्छ।